नमस्कार आदरणीय मित्रहरू, म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्ष बोल्दैछु। 7 सालदेखि वर्तमानसम्म राष्ट्रसभाको सरकारसम्म बनिआउँदा आइसक्दा थुप्रै खालका भाषणबाजहरू, सपना बाँड्नेहरू, नाटक चटक गर्नेहरू धेरै आए। हिजो चप्पल लाउन नसक्ने, अर्काले दिएको प्यान्ट लाउने क्रान्तिकारी नेताहरू आज खरबौँपतिको मालिक बने। अनि तिनीहरूले देशलाई संसार कहाँबाट कहाँ पुगिसक्यो। युरोप र अमेरिका लगायतका देशहरू आज चन्द्रमामा बस्ती बसाउने ठाउँमा जाँदै गर्दा हाम्रो जनजीविकाको सवालहरूमा बिहान बेलुकाको छाक कसरी टार्ने भन्ने जनतामा समस्या छ। आज पनि लाखौँको सङ्ख्यामा सुकुम्बासी समस्या छ। आज देशमा अवसर नपाएको कारण मानिसहरू आत्महत्या गरिरहेका छन्, आत्मदाह गरिरहेका छन्, हाँसी हाँसी सजिलैसँग त्यसरी मर्न तयार भएका छन् अति भएर। र लाखौँको सङ्ख्यामा आज विदेशमा जनताहरू भौतारिएका छन्। जनताको एउटै माग चाहिँ शिक्षा र स्वास्थ्य फ्री गर्ने भन्ने थियो। शिक्षा र स्वास्थ्य फ्री गरिदिनुहोस्, हामी दास बन्न तयार छौँ, देशमा केही गर्न तयार छौँ। तर यसको विषयमा सरकारले कहिले पनि चासो राखेन। हुँदाहुँदै हिजो मैले एउटा घटना देखेँ। हुन त उहाँ 4चोटि 5चोटि देशको कार्यकारिणी प्रमुख भइसक्नु भएको मान्छे हो। उहाँको घर अस्ति मैले यो यात्रा भन्ने कि खोइ के भन्ने एउटा ठाउँ ठाउँ गएर खिच्ने एकजना नेउपाने भाइको हेर्दै गर्दा उहाँको घर पनि मैले हेरेँ। त्यो घरमा बसेको मान्छे आज खरबौँ अरबौँपतिको मालिक हुँदै गर्दा, देश खोक्रो बनाउँदै गर्दा, भाषण चर्का गरेर भएन नि, देश खोक्रो बनाउँदै गर्दा हिजो फेरि लाखौँको सङ्ख्यामा के अरे 2-4 हजार मान्छेहरूले समर्थन गरेको, 2-4 हजार मान्छेहरूले उहाँलाई स्वागत गरेको देख्दै गर्दा हामी हाम्रो खुट्टामा हामी आफै बन्चरो हान्दा रहेछौँ। हाम्रो बिचमा हामीलाई चिन्ता रहन्छ, हामीलाई जसले लुटे भयो खाए भयो, तर कोही चाहिँ बढ्नु पर्यो भन्ने खालको तपाईँहरूको हाम्रो धारणा देखियो। हाम्रो चेतना स्तर यो हुन्जेल हामी देश कसरी अगाडि बढ्न सक्छौँ? अहिले काङ्ग्रेसको एमालेको समय होइन, अहिले राजाको समय। राजाको 250 वर्ष हेरिसक्यो, अनि 35 वर्ष काङ्ग्रेस एमालेको माओवादीको पनि हेरिसक्यो। अहिलेको समय भनेको राष्ट्रको समय हो। जनताले 2/3 भोट दिएको छ। राष्ट्रले बुद्धिमानी किसिमबाट देश चलाउनुपर्छ, विकास गर्नुपर्छ, आफ्नो ठाउँमा छँदैछ। तर राष्ट्रको विरुद्धमा अहिले जो मान्छेहरू खडा भइरहनु भएको छ, अहिले तपाईँ खडा हुने बेला भएको छैन। तपाईँले पर्ख हेर भन्ने ठाउँमा हुनुपर्छ। तपाईँलाई थाहा छ, अहिले भर्खर मैले अस्ति सुने 400 कतिजनाले सुकुम्बासीले लालपूर्जा पाइसकेछन्। हुन त एमाले नै हामीले नीति बनायौँ, काङ्ग्रेसले हामीले नीति बनायौँ भन्नुहुन्छ होला। नीति बनाउनु तर लालपूर्जा बाँड्नु भएको थिएन नि त। 35 वर्ष अगाडि नै बाँड्दा भए त हुन्थ्यो नि, बाँड्नु भएर छ। त्यो देखेर बडो गजब लाग्यो। कम्ती 400 जनाको त समस्या समाधान भयो नि। तपाईँले हिजोको उद्योगहरू सबै उद्योगहरू बेचेर खाइदिनु भयो। अब अहिले कम्ती हेटौँडामा कपडा बन्दैछ, बुटोलमा कुनै के बन्दैछ, कम्ती 4-5 वटा उद्योगहरू चाहिँ सञ्चालनमा आइसक्यो भनेर सुने। बालनजीलाई विरोध गर्न मिल्यो, हे प्रधानमन्त्री यस्तो खा जुम्मा भएर बस्छ भन्न पनि मिल्यो, तर तपाईँ काम हेर्ने हो, उहाँको निजी विषयमा तपाईँ जाने होइन। र अहिले बालनजीले यो 4 महिनाभित्रमा हो नयाँ हो, कतिवटा तौर तरिका मिलाइरहनु होला, कतिवटा आदेश दिएको थियो, आदेश हिजोका त्यो अल्छे घुसघार मात्रै काम गरेर बानी परेका कैयौँ सेक्टरमा मान्छे होलान्, तिनीहरूले चुस्त दुरुस्त काम गरेन र पनि केही कुराहरू गरिरहनु भएको छ भने अहिले विरोध गर्ने होइन। अहिले राष्ट्रसभाको समय हो। र मित्र, म तपाईँलाई भन्न चाहन्छु, आमूल परिवर्तन रिपब्लिकन पार्टी अध्यक्ष भरत गिरी भन्दैछ, एउटा चर्चको पास्टर पनि भएको नाताले, ईश्वरको डर राख्ने मान्छे भएको नाताले तपाईँले जेसुकै आरोप लगाए पनि हामी हाम्रै खुट्टा उभिएर चर्च चलाउँछौँ, हामीले हाम्रै खुट्टा उभिएर हाम्रो परिवार पालेको छौँ। हाम्रा पनि बजारमा दुई चारवटा कामहरू छन्, व्यवसायहरू छन्, त्यो व्यवसायबाट हामी हाम्रो जीविका निर्वाह गर्छौँ। तपाईँले भन्दा हामीलाई कसैले 1 रुपियाँ डलर दिँदैन, अनि हामी डलर खाएर 33 वर्षदेखि क्रिस्चियन भएका पनि छैनौँ। दिने मान्छे कतै छ तपाईँसँग प्रमाण, बरु मलाई भेटाइदिनुहोस्, म पनि लिन चाहन्छु, दिने नै रहेछ भने। होइन भने तपाईँ बक्कम फुसे जुन कुरा गरिरहनुहुन्छ गलत भन्दै हुनुहुन्छ। हामी त अँध्यारोमा कुनामा एकान्तमा पनि, अँध्यारोमा कुनामा एकान्तमा पनि हामी ईश्वरको डर मान्नुपर्छ।
ईश्वरको डर मान्ने मान्छेले एक रुपियाँ पनि घुस लिन मिल्दैन, एउटा पनि अनैतिक कुरा गर्न मिल्दैन, श्रीमतीभन्दा बाहेक दायाँ बायाँ सोच्न पनि मिल्दैन। त्यस्तो खालको नेतृत्व यो देशले खोजेको छ भन्दैछु र त्यो नेतृत्व दिने निम्ति हामी आएका छौँ। त्यसले गर्दा बालेनजीको सरकारलाई सफल बनाउनु, देश समृद्धि बनाउनु, हामीले पार्टी हाँक्नै पर्दैन, देश हाँक्नु पर्दैन। यदि तपाईँहरूले बालेन शाह जियो रासोपका अहिलेको सरकार पनि यदि असफल भयो भने याद गर्नुहोस्, त्यसभन्दा पछाडि काङ्ग्रेस एमाले होइन, फेरि पनि त्यसभन्दा पछाडिको पालो भनेको भरत गिरीको पालो आउँछ, आध्यात्मिक भौतिकवादको पालो हुन्छ। अँध्यारोमा कुरामा एकान्त पनि ईश्वरको डर आएर सेवा गर्ने नेतृत्व कस्तो हुन्छ भन्ने कुरा देखाउनु पर्ने भएको कारण हामी पार्टी खोलेर अगाडि बढेछौँ भने हाम्रो पालो आउँछ। त्यसले तपाईँ अल्पसङ्ख्यक बहुमत छ भने तपाईँले भने या त दृष्टिकोणको कुरा छ, सिद्धान्तको कुरा छ। आज जोसुकै होस्, आज देश बनाउने मान्छे चाहिएको छ मित्रहरू। त्यसले हामी त्यो।